हामी चाहिँ कहाँ हिँड्यौँ? मर्निङ।
जन्मिँदा सबै सानै हुँदो रहेछ हौ।
तपाईँकोमा खिच्दैछु, तपाईँ मेरो खिच्नु ल।
ल ओके।
क्रियाकलाप भन्छ, क्रिया।
मुखमा दिने। कुलुङ भाषामा चाहिँ हुक्तुम भन्छ। अब
यस्तोमा राखेको हेङ्गुवामा त झन् मिठो हुन्छ होला।
माछालाई रिस उठिसक्यो यार।
यो चाहिँ अब हिरोनीहरूले यस्तो।
हेलो, गुड मर्निङ। म चाहिँ एका बिहानै भर्खर उठेर मुख पनि धोएको छुइनँ। एका बिहानै भिडियो बनाउनको लागि म कहाँ छु भन्दा यहाँ छु, होमस्टे। हामी चाहिँ हिजो आइपुगेको यहाँ बेलुका हाम्रो टिम। यहाँको भिडियोहरू बनाएर म तपाईँहरूलाई पनि देखाउने नै छु। मेरो चाहिँ मुख पनि धोएको छुइनँ, स्वरहरू पनि कस्तो चेन्ज भइरहेछ। बिहानै भिडियो लिनु पऱ्यो भनेर यता निस्केको म चाहिँ खासमा है। अनि यहाँनिर चाहिँ यस्तो म फर्स्टमा आउँदाखेरि त यहाँ अर्कै खालको थियो, अहिले त धेरै चेन्ज भएछ होइन। म चाहिँ कति दुई वर्षभन्दा नि बेसी, 3 वर्ष जतिमा आएको होला यहाँनिर है। एकदम राम्रो रिफ्रेसिङ खालको एकदम इन्भाइरोमेन्ट चाहिँ मलाई मनपर्ने खालको। यहाँदेखि मुनि चाहिँ यस्तो भ्यूहरू देखिन्छ। यहाँ तल चाहिँ यो यहाँनिर पार्किङ अनि यस्तो छ। यो चाहिँ यहाँदेखि हेर्दा मलाई चिया जस्तो लाग्यो यो चाहिँ। अनि यता यस्तो छ, यहाँ नर्सरी रहेछ यहाँनिर। यो चाहिँ यस्तो छ, एकदमै रमाइलो छ यहाँको वातावरण चाहिँ। साथीहरू चाहिँ उठ्नु भएको छैन, म चाहिँ उठेर यसो फेरि अब नयाँ ठाउँ भएर होला कि निन्द्रा नलागेर राति पनि अबेला सुतेँ, बिहान पनि उठिहालेँ, बिउजिहालेँ। भोलि चाहिँ निन्द्रा लाग्छ होला मजाले। भरे चाहिँ बानी नभएको ठाउँमा त निन्द्रै लाग्दैन क्या मलाई चाहिँ। यस्तो माथि निस्किने यस्तो उयोहरू छ। यहाँ चाहिँ एकदमै अर्ग्यानिक चिजहरूले बनेको विभिन्न चिजहरू छ, जस्तै पिराहरू भयो, पिर्का भनौँ न होइन। अनि त्यो रक्सी खाने कटुवा, चिन्डोहरू भयो, अब धेरै उयोहरू चिजहरू छ। ढुङ्गे धारा। हामी चाहिँ सबभन्दा फर्स्ट उठेर धारामा हात मुख धुने प्रोग्राम भइरहेछ। अनि यहाँ चाहिँ धाराहरू पनि कस्तो राम्रो अर्ग्यानिक पारामा बनाएको यो ढुङ्गे धाराहरू रहेछ। अनि यहाँनिर भएको प्रायः सबै चिजहरू चाहिँ एकदम अर्ग्यानिक अनि राम्रो लाग्यो। यो पानी लिनु आयो भने चाहिँ तातो जाने रहेछ।
छु सातो गएन।
तर हाम्रोमा पनि यस्तै पानी हुन्छ नि, चिसै हुन्छ। बानी भएर होला मलाई चाहिँ।
छु। हुन त अब हाम्रो पनि भोजपुरै हो, मेरो पनि चिसो नै हुन्छ। तर पनि यो अब धेरै पछि आएकोले गर्दा होला।
बानी हो कि अब
अँ, एकदमै चिसो।
यतिको ठाउँमा हामीलाई चाहिँ एडजस्ट हुन सजिलो हुन्छ होइन, तर गर्मी ठाउँमा गयो भने चाहिँ छिरिक्कै सकिँदैन।
हो, हामी त हिजो झन्नै पाकेको, त्यही पनि गाडीमा सबैजना चेप्पाचेप भएर।
हो, म पनि त अनि फर्किँदा फर्किँदा झन् बेहोसै भएँ, पुरा बसिनँ। अनि
कहिले आउनुभएको तपाईँ चाहिँ?
म हिजै आएको, 11 11:30 बजीतिर आइपुगेको होइन।
ए।
अनि 5-6 बजीसम्म त पर्खेँ नि त।
ए ए।
म त अलिक ढिलो भयो भने पानी पनि पर्न आँट्यो।
अँ,
यहाँनिर एउटा रुम खोजेर सुत्दिन्छु, बिहान लिनु बोलाउँछु सोचिरहेको थिएँ।
कस्तो राम्रो देखेको है, लोभै लाग्ने क्या।
हामी कोठा छिरेको ल।
पटुलाको अवस्था।
आयो। उठेर मुख सुख धोएर फेरि सुतेको है यता चाहिँ। आयो। म चाहिँ यस्तो
बाहिर बस्यो भने पेट दुख्छ चिसोले,
पुरै होइन,
अनि त्यही भएर सुतिहाल्नुपर्छ।
म चाहिँ बाहिर मान्छे उठाउनु जान्छु अब। Good morning, good morning. नउठ्ने? आयो, म त भ्लग बनाएँ एउटा। हाम्रो अन्जय मस्त छ। भित्र यस्तो छ है।
अब चाहिँ ठिक हुन्छ भन्नुभएको होइन त?
ठिक भइसक्यो बाँकी।
Good morning.
कहिले चाहिँ ठिक हुन्छ होला?
Hello, good morning.
को
म सोलुखुम्बुबाट तिमल कुमार राई लाखे दाई।
म चाहिँ यतैको हो।
ए ल,
म पनि सोलुखुम्बुको माकुलुङ 3 चेस्टाबाट।
हामी दुईजना काका भतिजा।
ए सोलुखुम्बु।
को यस्तो
यो टिमको नै उहाँ उमेरमा सबैभन्दा जेठो, म सेकेन्डमा पर्छु माइलो, अनि अरू त अब समथिङ।
ए हजुर।
के गर्नु, महँगो जति महँगो मोबाइल किने पनि खिच्नु पर्ने ऐनै रहेछ।
आयो हँसाउनु भयो।
है
खतरा। तर सङ्खुवासभालीहरू चाहिँ नसक्नु बोलेर चाहिँ बोलेर।
किन जमानामा बोलेर जागिर खाएको मान्छे, बोल्ने नै जागिर खाएर त्यही जागिरले भात खाएको मान्छे। गुड नो,
हो, मुख छ त मुलुक छ अरे नि त होइन।
बोलेर भात खाइन्थ्यो।
चखेवामा आएपछि यसको यो खोयाबिरको खोयाको चाहिँ डिमोसन हुने भयो क्या। अब यो काठेबिरको हुने भयो क्या। टक्क यसरी खोल्यो, आफूले मान्नुपर्नेलाई चाहिँ अब के माग्ने हिसाबले अब मान्ने हिसाबले गइसकेपछि टक्क मुखमा दिने। कुलुङ भाषामा चाहिँ हुक्तुम भन्छ, अब साइचुङ भन्नु हो। तपाईँ कुन भाषा?
हाम्रोमा चाहिँ सायाचुङ छ।
यसरी खुवाउने, ल है ल है हजुर ल है यस्तो भनेर टक्क दिएपछि ढोक्ने। ठुलो मान्छेलाई भएर ढोक्नु पर्यो, सानो अब सानोले आफूले ढोक्छ नि, तर सानोले पनि खुवाउने चलन चाहिँ छ।
अँ
शिर उठाउने एउटा मानले।
हजुर।
ढुक्का पनि त्यो काठको नै बनाएको रहेछ।
यो त एकदम दुर्लभ हो नि त फेरि काठको त है।
यो काठको बाँसको टक्क पनि धेरै हो क्या। अब यसमा चाहिँ आज
ढुक्का, मटिया, कठुवा सबै छ नि।
पहिलाको काजी मुखियाहरूले खाने हो।
यो चाहिँ के भन्नुभयो? यो चाहिँ ए एक माने, एक माने यो चाहिँ माटोको मटिया।
मटिया एक सेरे, एक माने, एक सेरे, तिन सेरे छ, सबै छ।
ए सेर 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 यो सबै गैटो गएको।
त्यो दुई सेरे छ, एक सेरे छ, एक माने हो त्यो चाहिँ।
यो चाहिँ एक माने हो, यो पुरै माटोको।
पुरै माटोको।
अनि यो बनाउने चाहिँ कहाँ हो बहिनी?
यो त 200-300 वर्ष भयो। यो त उहिले उहिले हाम्रो ऊ बोजू दिमा तिमाको
यो बनाउने मान्छे मरिसक्यो,
मरिसक्यो होइन, अब चलाउने पनि मऱ्यो, म बनाउने पनि मऱ्यो।
आजभोलि पाइँदैन यो।
अब 200-300 वर्ष पुग्यो भनेपछि मेरो दिमा सासूहरूले चलाएको रहेछ यो मटिया।
300 वर्षको।
अनि यिनीहरू त एकदम धेरै हो। यो
तर यो यत्तिको झर्दा पनि फुट्दैन भन्छ नि त।
माटोमा चाहिँ फुट्दैन, अब ढुङ्गा त्यतापट्टि हुन्छ। यिनीहरू यो एक माने हो, त्यहाँनिर यो एक सेरे, यो एक माने, यो एक माने हो, यो सेरे, यो दुई
एक माने सेर चाहिँ कुन हो? ए सेरे
ओहो,
सेरे, यो 6-7 सेरे।
खै खै
यो उ त्यो भित्र पनि छ, उता र्याकभित्र पनि छ।
साइज साइजको रहेछ।
ए 2 सेरे।
हजुर, यिनीहरू त 500 600 700।
ल बहिनी, सेरे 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 भनेको त शेरबहादुर मात्रै सुनेको त होइन रहेछ नि। त यो हाम्रो पूर्वको सेरे त यो पो रहेछ। लु हेर त, पश्चिमको सेरे त अब पूर्व प्रधानमन्त्री शेरबहादुरलाई सेरे सेरे भन्छन्, हाम्रो सेरे चाहिँ यो रहेछ है। ल पूर्वको सेरे एक सेरे।
यस्तोमा राखेको हेङ्गुवामा त झन् मिठो हुन्छ होला, पानी त कस्तो मिठो हुन्छ।
अनि यसको स्वाद फेरिँदैन नि, जति मिठो मिठास हुँदै जान्छ।
यसमा नि ऊ मिठो रक्सी पानीहरू लगायो भने त्यो पानीले जब सबै सुक्छ, तरल मात्रै बस्छ, कस्तो मिठो गुलियो हुन्छ।
पछि
मलमल घुम्नु थाल्छ क्या।
यहाँ जस्तो बुद्धको यो पनि रहेछ काठकोमा गाग्रो,
अब पुग्ने भयो। बुद्धको हजुर।
गाग्रे पुरानो।
कस्तो ठिक्कको गाग्री रहेछ।
यो चाहिँ अब हिरोनीहरूले यस्तो कम्मरमाथि पटुकी पटुकी माथि घैला।
फलेको अनि यतिकै कलर गरेर राख्नु भएको रहेछ क्या।
ए हो, भित्र त्यो बिउ चाहिँ निकालेको छैन, है।
हजुर, कस्तो राम्रो।
यो चाहिँ एक सेरे
पहिला हाम्रो पुर्खाहरूले चाहिँ त्यसैमा पानी बोक्थ्यो अरे कि।
हजुर,
सेरे। अनि यो सबै चिन्डे
कस्तो राम्रो राम्रो चिजहरू छ यहाँनिर।
चिन्डे।
हाम्रो चाहिँ यो सेटको लागि होइन सामानहरू प्रिपेयर हुँदैछ।
हो,
यो त नदेखाउने कलाकार
के भन्छ यसलाई?
यसलाई डेली भन्छ।
यो
यो डेली हो, तर यसलाई त यो खास डेली चाहिँ होइन। यो त थाहा होला नि।
कपडा कहाँ
हर्फे।
हर्पे।
यो चाहिँ माङकुप, हाम्रो भाषामा चाहिँ माङकुप भन्छ। यस्तो गरेर राख्नु भएको रहेछ, यो चाहिँ सुक्खा होस् भनेर, अनि धेरै समयसम्म रहन्छ पनि यो चाहिँ। मौरीको घार पनि रहेछ। एकदमै धेरै मेहनत लागेर लगाएर बनाएको यो गोठेसिङ होमस्टे चाहिँ रहेछ क्या, एकदम धेरै मेहनत लागेको। हिजो खानेकुरा पनि हामीले भेजमा खाएको थियौँ कि, तर यस्तो मिठो गुन्द्रुकको अचार, साग, आलु, दाल भयो होइन, अनि के के पो थियो, एकदम अर्ग्यानिक खालको क्या, मिठो पनि थियो।
चाहिँ भन्नु लागेको।
गीतले गर्दा उहाँलाई कस्तो दुखाइसक्यो तपाईँलाई थाहै छैन।
उहाँ एकदम दुखी।
म त यस्तो
उहाँ चाहिँ हाम्रो गायक तथा
नमस्कार,
भर्खर उठ्नु हुँदैछ। कति बज्यो अहिले?
म 6 बजी नै उठेको।
होइन, एकदम झुट हो,
कसले बोक्ने हो यो खास चाहिँ? को कलाकारले बोक्ने यो?
उहाँले बोक्ने
मैले बोक्ने हो यो नाममा त कस्तो र नयाँ न नयाँ छ त।
हो।
अनि यसरी जोगाएर बोक्दा हुन्छ, कान अडाउने खाले नलाउँदा हुन्छ।
यहाँ त सबैको सिङ जस्तो छ।
तयारी हुँदैछ है हाम्रो।
ल है, यस्तो पो रहेछ।
ओहो, लु तपाईँले चाहिँ कहाँ भेट्नुहुन्छ यस्तो चिजहरू?
यो चाहिँ सुल्टो हेर्नुहोस् है, यसरी उडेर।
यो के को सिङ हो यो? अर्नाको?
यो चाहिँ भेडाको साँडको भन्छ, साँडको सिङ भनेको यो।
ए
साँडको सिंह त्यो।
अनि यो चाहिँ के हो?
त्यो त काठ हो नि।
राई भाषाको सिङ भनेको सिङ, प्योर सिङ चाहिँ यो हो फेरि।
दाउरा दाउरा।
सिङ होइन नि, सङ भन्छ।
यो चाहिँ हामी चाहिँ सिङ भन्छौँ नि कुलुङ भाषा।
हो, हामी चाहिँ सङ भन्छौँ फेरि दाउरालाई। ए
यो चाहिँ काठको सिङ, साँच्चैको सिङ, राई भाषाको सिङ नै हो यो चाहिँ।
यो त फेरि साँच्चैको सिंह हो।
तर यो चाहिँ भेडाको सिङ, फेरि नेपाली भाषा सिङ, राई भाषा हाम्रो भाषा पित्त भन्छ।
ए
तपाईँकोबाट के भन्छ यो?
हाम्रो
पित्त, हामी पित्त, पित्त भन्छ, भेडामा पित्त। हान्नेको तरिका चाहिँ यसको बस्ने चाहिँ नचढाइकन यसमा समातेर हामी जम्प गर्नु सक्छौँ है।
ए हो र,
आतेन भने, आत्यो भने त हान्यो, खायो खायो, नआतिकन आउँदाखेरि ब्यालेन्समा नै यसमा समातेर बुत्त यो चाहिँ उतो दबाइदियो भने तल सक्छ।
भन्नुवाला त दाइकोमा छ अरे छनु चाहिँ।
यो यस्तोमा सक्नेले चाहिँ झ्याप्प समातेर यस्तो दबाउने हो क्या।
अनि मार्न सकिन्छ है।
अनि यस्तो दबेपछि सक्यो नि त साँड।
चार पऱ्यो यो त कस्तै फुल रहेछ है।
ओइ ओइ
सुन्दर भन्दै सुन्दर, एउटाको टमी एउटाको सुन्दर।
सुन्दर।
त काले हो त उता
ओ रिसाइहाल्यो, रिसाइहाल्यो।
सुन्दर चाहिँ आएछ त लु।
सुन्दर ए
यो सेतो त पहिला हामी आउँदा सानो थियो, यत्रो भएछ।
सुन्दर, सुन्दर त।
ए त चाहिँ काले
ए तपाईँ पहिला नै आउनुभएको थियो?
पहिला नै आएको थिएँ नि म।
हो त, उता जान यो सुन्दर मात्रै खिच्छ।
जन्मिँदा सबै सानै हुँदो रहेछ हौ।
ए सुन्दर
हो भनेको म पनि सानै जन्मेको अरे, थाहा छैन नि त म जन्मेको त, तर सानो जन्मेको अरे म। जन्मिँदा सबै सानो
यत्रै जन्मिनु भएको जस्तै लाग्दै थियो मलाई त।
होइन, म सानै थिएँ अरे, मलाई त थाहा छैन। म सुनहर रेडियो लाइभ 91.4 मेगाहर्जबाट बोलिरहेको छु। तपाईँहरूलाई सन्चै छ होला? गुड मर्निङ, नमस्कार। हामी बिहानीको शुभ बिहानी कार्यक्रममा अहिले उपस्थित भइसकेको छु तपाईँको रेडियो स्टेसन अगाडि। अनि तपाईँहरूलाई के कस्तो छ तपाईँहरू जान्नको लागि म भइसकेको छु।
प्लिज सास पनि फेर्नु होला।
होइन, म त्यो भ्लग त होइन, त्यतिखेर यसो अलिअलि सम्झना गर्दाखेरि
ए गुड हो, त्यसरी बोल्थेँ कि म पहिले रेडियोमा
त्यो रेडियोमा काम गर्नुभएको,
अस्ति हामी त अफिसमा भेटेको रहेछ, म हिजो कहाँ देखेँ
त्यही भएर पो यस्तो उयो भएको रहेछ।
बोलेर जागिर खाएको अरे।
जस्तो लागिरहेको हजुरले देख्नु भएको रहेछ मलाई। ए हो र, हिजो म कहाँ देखेँ देखेँ जस्तो लागिरहेको थियो।
चाय खान आँटेको हामी चाहिँ, चाय चाय।
हेर न फेरि के भन्नु छ र नि, लै लै देखे तिमीहरू सबैको मोबाइलमा क्यामेरा रहेछ, मैले देखेँ, राखिदेऊ अब।
सबैजनाले देखाउँदैछन् आफ्नो आफ्नो मोबाइलतिर।
मेरो पनि रेडियो चाहिँ होइन ल। राम्रै भेट्यो कि डायलग, ठाउँमै बजाउँछु मैले म।
म ठाउँमै बजाउँछु।
मारेको छ नि हौ, मारेको छ डायलगले।
अनि मेरो पनि रेडियो चाहिँ होइन।
सिलाम सागमा पेचुरी अनि के भन्छ
छ भने एउटा किनेर लैजाउँ भनेर
विनयहरू
यहाँ चिन्नु हुनुपर्ने एउटा नि अझ।
बिनायो, अनि यसलाई चाहिँ के भन्छ?
चिन्डो हरायो।
यसलाई यो फुल हो त्यो झुम्का,
यसलाई यो के थाहा
सञ्जयजी, सञ्जयजी
त्यो चाहिँ हाम्रो हो कि, तर नामै थाहा छैन।
ए धागो होला नि भयो।
भात नखाने?
खाने
भात खानु आँट्यो नि।
भन्नु त भ्लगलाई के भन्छ?
भल्गर हौ।
भलकलाई अब होइन ऊ हो क्या नेपालीमा भन्ने चाहिँ
छेक्नु के भन्छ
घुमन्ते फिरन्ते,
थाहा छैन त मिथ्यामा।
घुमन्ते फिरन्ते भन्छ।
यस्तो के त्यो चाहिँ छोटो क्लिपहरू देखाउनु।
त्यो तपाईँ भन्नु के भन्छ?
थाहा छैन मलाई त।
म भलक नै खिच्दैछु।
तपाईँकोमा खिच्दैछु, तपाईँ मेरो खिच्नु ल।
ओके,
क्रियाकलाप भन्छ, क्रिया मलाई आइसक्यो त।
बाहिर बाहिर खिच्नु राम्रो हुन्छ क्या, एका एकालाई खिच्ने आउनु त।
क्रियाकलाप हो, मलाई आइसक्यो।
भ्लग भनेको मलाई थाहा छ।
के त?
हामी भल्गर नै होइन, अनि हामीलाई के थाहा।
भ्लग भनेको चाहिँ चर्ती कला अरे,
चर्ती कला क्रियाकलाप भने नि हो त नि, मिल्यो त नि।
चर्ती कला। भ्लग भनेको के हो भन्नु तपाईँ?
This is
म बोल्ने हेर्ने मात्रै हो।
Hello makeup artist, beautiful makeup artist.
उहाँ चाहिँ खासमा हाम्रो के भन्छ त्यसलाई, महिला ग्यारेजको प्रोभाइडर हुनुहुन्छ उहाँ चाहिँ, होइन है? उहाँ चाहिँ महिला ग्यारेजको प्रोभाइडर हुनुहुन्छ अहिले,
हो,
होइन अप्सराजी?
यहाँनिर चाहिँ है माछा तान्दै हुनुहुन्छ, हामी पनि आउँछौँ। हामी चाहिँ कहाँ हिँड्यौँ भनिदिनु त, कहाँ हिँडेको?
हजुर, हामी माछा मार्नु।
कहाँ हिँडेको हामी? आउँछु तपाईँलाई।
ए हामी त माछा मारेर हुर्केको मान्छेलाई किन सोधिरहेको? के बोल्या के बोल्या?
यहीँबाट हाम फालेर नि
लुलु त लुलु
कहाँबाट जान्छ? यहाँ जाँदैन होला यहाँ त हुँदैन यहाँबाट त।
उफ्रिनु ल, यत्तिकोमा त म नि उफ्रिन्छु अरे क्या। छैन त्यहाँनिर उयो छैन, नउफ्रिनु।
होइन होइन, उफ्रिनु त जानु, उफ्रिनु त उफ्रिन्छु कि दाइले पारेन भने म जान्छु है त।
धनक हालिदिनु न।
भएन पर्यो।
माछालाई रिस उठिसक्यो यार, होइन त? माछा रिसाएर हैरान छ त्यहाँ।
आम्मामामा माछा नै माछा परेछ लु।
होइन त, हानेर चाहिँ होइन युट्युब हेरेर।
युट्युब लिएर हेर्दा पनि भएन यहाँ। हो
त्यो चाहिँ माछाको लट्ठीले एकपट्टि खेद्नु न अनि आउँछ।
माछै छैन जस्तो छ।
खासै खौला जस्तो छैन।
ऊ हेर्नु त माछा कति धेर छ। हान्छ्यो हान्छ्यो ल। आम्मामा
हान्दो रहेछ, थाहा भयो ल। अब चाहिँ त्यसले चाहिँ हान्दो रहेछ ल। ऊ पारी त गयो, त्यसले त दुईटा
पर्यो पर्यो, ओ
दुई तिनवटा पारिसक्यो। इज्जत राख है।
तपाईँ हुँदैन ऊ
ल भागलाई
ए बाबारे तिमी यहीँ बस न हौ। त्यता नि पुगिसक्यो त फेरि। कत्रो पारेँ मैले, यत्रो पारेँ
हो।
यो के भन्नु,
सबै कुरामा होइन, एक्टिभ मल्टी ट्यालेन्टेड भन्नु खोजेको होला।
होइन म त
सबै पठाउनु पर्ने रहेछ।
हजुर यो त पत्ला हुन्छ कि, यो पत्ला बिचरा बिजोक हुन्छ नि हो। हामी यो मान्छे त महा पापी हो नि त, अनेक धर्म गरिदिन्छ गएर मन्दिरतिर, तर लास्टमा यस्तो गरिदिन्छ नि।
हो नि।
भनेको मान्छे जतिको पापी त
होइन, यो अब चलिआएको उयो भएपछि यो अब जीवजन्तुहरूको पनि त धर्म हो नि।
फेरि कसो भन्छन् भने तपाईँको यदि हामीले खाएन भने होइन, लास्टमा त यिनीहरू नै धेरै भएर यिनीहरूले नै हामीले खान्छ अरे नि त।
हजुर हो नि। यहाँनिर अरू बेला आउनेहरूले पनि झिकेर खानुहुन्छ?
निकाली खानुहुन्छ, तर यही जाल हान्न जान्नेले म आफू चाहिँ अब भ्याउँदिनँ पनि गर्दिनँ पनि, अनि उहाँहरूलाई नै दियो त रमाइलो पनि, एक किसिमको रमाइलो पनि हुन्छ।
ए हजुर हजुर।
अनि उहाँहरूलाई नै दियो। यो चाहिँ उसको त्यो हो क्या, पानीमा तैरिने हो यो, के भन्छ यसको, यो माछाहरूको यस्तै यसरी त हो तैरिने बढी।
ए ए ए हामी चाहिँ अन्नपूर्ण हिँडेको, अब पसल यता माथि नजिक रहेनछ क्या, तल अन्नपूर्णै झर्नुपर्ने रहेछ। सो हामी चाहिँ अन्नपूर्ण जाँदैछौँ। मेरो त्यहाँ एकदम इम्पोर्टेन्ट सामानहरू किन्नु छ, पाउँछ कि पाउँदैन चाहिँ फिक्स छैन है, तर हामी जान्छौँ। अनि यहाँ तल यस्तो छ को मुनिको यो चाहिँ कम्फर्ट होलिडे रहेछ है यसको नाम चाहिँ, भर्खर पो हेर्दैछु।
अन्नपूर्ण झर्दाको चाहिँ त्यति भिडियो लिन पाइनँ, फर्किँदाखेरि यही दुईवटा क्लिप्स लिएँ अनि गएर माथि सिरुगारीमा फोटो भिडियो खिच्न गएँ। अनि त्यसपछि आएर नानीहरूसँग खेलेँ म चाहिँ।
ल ल जाने जाने आऊ, दिदीलाई पनि लाने नि त सँगै, सँगै मिली मिली खेल्न आऊ ल, मिली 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 मिली। नाम्बुङ यो के हो? यो टाँगेको के हो? अब यहाँ बिहे हुन आँटेको हो? कसको बिहे हुन आँटेको?
मम्मीको भ्याउनु।
मामुको बिहे भएर अनि मामुको छोरी यत्रो नाम्बुङ यति ठुलो भइसक्यो है। हात पक्रिने अरे, हात पक्रिने अरे, नानाको नानाको। रेड कलर हो सेम। वाउ राम्रो नि। हो नि, नाम्बुङको हो, नाम्बुङ
मम्मीको सुम्बिदा
हो।
मम्मीको सुन्ने
हो
मम्मी
के गर्ने अरे? मेकअप कहाँ लाउनु पर्छ अरे भन त, मेकअप कहाँ लाउनु पर्छ अरे?
मेकअप लगाउनु पर्छ।
म भन्दिनँ। गीत गाउनेले ओल्लो खोलो पल्लो खोलो अनि कमिलाको गोलो भनेर अनि आउँछ होइन तिमीलाई?
बिस्तारै बोल्दैछ।
ठुलो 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 क्या ठुलो। खै कमिलाको ल यहाँ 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 कहाँ हरायो? कहाँ हरायो? मेरो सेम सेम। यो पनि ल ल ल ल आयो। दोहोरीको लागि प्रिपेयर हुँदैछ यहाँनिर चाहिँ है। दोहोरी खेल्न आँटेको छौँ हामी।
खै दोहोरी आउँछ तपाईँलाई?
टुक्का गाँच्नु त होइन।
पहिला म दोहोरी खेल्छु।
मैले यहाँको साउन्ड चाहिँ सबै म्युट गरेँ, किनकि त्यो अरूको त्यो साउन्डहरू युज गर्नु हुँदैन अरे नि त, कपिराइट लाग्छ अरे, त्यही भएर मैले पुरै सुनाइनँ। पुरै चाहिँ पछि अब भिडियो आएपछि नै हेर्नु होला। यहाँनिर चाहिँ मैले डर लागेर मैले म्युट गरिदिएँ है।